नेपाली कांग्रेसको विधान अनुसार अब सभापति शेरबहादुर देउवा अर्को कार्यकाल सभापति बन्न पाउँदैनन्। त्यसैले कांग्रेसको 15औं महाधिवेशन समयमै हुन्छ त भन्ने प्रश्न अहिलेदेखि उठ्न थालेको छ। तर 15औं महाधिवेशन जुन समयमा भए पनि सभापति बन्नेहरूको राजनीतिक लाइन भने रोचक मोडमा पुगेको छ। यसका लागि कांग्रेसमा रहेका पुराना गुटहरू समेत तितर-बितर बन्न थालेका छन्। पार्टी नेतृत्वको हानाथापमा केही नेताहरू गम्भीर अपराधका आरोपले पछि पर्ने देखिएको छ भने केही नेताहरू देउवालाई रिझाएर पार्टी नेतृत्व लिने होडमा पुगेका छन्। को को छन् त नेतृत्वका लागि दौडमा? कांग्रेसमा पार्टी नेतृत्व लिने लाइनमा अग्रपंक्तिमा छन् गएको महाधिवेशनमा देउवासँगै पराजित डाक्टर शेखर कोइराला। कोइरालासँगै नेताहरू प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, धनराज गुरुङ, विमलेन्द्र निधि, गगन थापा लगायत पनि सभापतिको आकांक्षी हुन्। यी नेताहरूमध्ये कसले पार्टी नेतृत्व लिने भन्ने आन्तरिक दौड थप चर्किने सम्भावना बढी देखिन्छ। उसो त पार्टी देउवा पक्षबाट पार्टी नेतृत्वको प्रमुख दावेदार मानिएका बालकृष्ण खाँड विरुद्ध नक्कली शरणार्थी प्रकरणमा मुद्दा चलिरहेकाले उनी करिब करिब यो सूचीबाट बाहिर नै छन्। को के गर्दैछन्? कांग्रेस सभापति पार्टीको सर्वोच्च पद हो। सभापति कसले लिने भन्ने प्रतिस्पर्धा तीव्र र पेचिलो बन्नु स्वाभाविक पनि हो। यस्तोमा पार्टी नेतृत्व लिने दौडमा डाक्टर शेखर कोइराला अग्रपंक्तिमा छन्। पार्टीमा नेतृत्व लिन छटपटीमा रहेका उनी सत्ता समीकरणमा हलचल ल्याउनेदेखि आफ्नो गुटको संरक्षणमा खटिन्छन्। तर उनको पारिवारिक माहौलले नै उनलाई साथ नदिएकाले नेतृत्वको सवाल पेचिलो बन्ने गर्दछ। कोइराला परिवारमा सुजताले शेखरलाई सघाउने दावी गरे पनि शशाङ्कले आफै उम्मेदवारी दिने तयारी थालेका छन्, जसले उनीहरूको परिवारभित्रै मिलाप देखिन्न। त्यसपछि पार्टी नेतृत्व लिने लाइनमा पूर्णबहादुर खड्का, प्रकाशमान र विमलेन्द्र निधि पनि अग्रपंक्तिमा छन्। उसो त उनीहरू उम्मेद्वार बने पनि अन्तिममा सम्झौतामा जाने भएकाले पनि बलिया उम्मेद्वारको रूपमा भने लिएको देखिन्न। पार्टी नेतृत्वको अग्रपंक्तिमा धनराज गुरुङ पनि देखिन्छन्, तर सहकारी प्रकरणमा नाम आएपछि उनी नैतिक रूपमा कमजोर भइसकेका छन्। केही समय अघि देउवाका समकालीन कांग्रेस नेताहरूले आफूहरूमध्ये एकजनालाई भावी सभापतिको रूपमा तोक्न देउवालाई सामूहिक दबाब नै दिइसकेका छन्। तर यी सबैलाई जिल्याउँदै गगन थापा थप जोडबलका साथ पार्टी नेतृत्वको पर्खाइमा छन्। यसले पनि कांग्रेसमा नेतृत्वको सवाल पेचिलो बन्ने देखिन्छ। देउवाको इसारा। पार्टी सभापति देउवाले कसलाई नेतृत्वमा साथ दिन्छन् यो महत्त्वपूर्ण विषय बन्नेछ। देउवाले पत्नी आर्जु राणा देउवालाई उपसभापतिसम्म बनाउने गरी नेतृत्वको सौदाबाजी गर्ने कांग्रेस वृत्तमा चर्चा छ। यस्तोमा गगन थापाले देउवासँग दूरी कम बनाउने प्रयास थालेका छन्। आगामी 2 वर्षपछि देउवा प्रधानमन्त्री बन्ने सार्वजनिक रूपमै बोल्न थालेका गगनले देउवाप्रति आक्रामक शैली अपनाउने सम्भावना कम बन्दै गएको छ। उता देउवाले पनि आफ्नो पक्षबाट गतिलो उम्मेद्वार पाउने स्थिति छैन। खाँड नक्कली शरणार्थी प्रकरणमा आरोपी भएकाले उनको प्यानलबाट विश्वासिलो पात्र देखिन्न। यता शशाङ्क पनि देउवासँग सफ्ट कर्नर राखिरहेका छन्, तर पछिल्लो घटनाक्रम हेर्दा र पार्टी पंक्तिमा चलिरहेको चर्चालाई मान्ने हो भने देउवाले आर्जुलाई सेटल गराउने गरी गगनसँग सम्झौता गर्न सक्ने सम्भावना पनि छ। तर अहिले नै के हुन्छ भन्न सकिने स्थिति छैन। महाधिवेशन सर्ने सम्भावना। कांग्रेसको 15औं महाधिवेशन समयमै नहुने सम्भावना बलियो छ। देउवाले प्रधानमन्त्रीको नेतृत्व लिइरहेको बेला विधानमै भएको अधिकार प्रयोग गर्दै महाधिवेशन पर धकेल्न सक्दछन्। यस्तै उनले नक्कली शरणार्थी प्रकरणको छिनोफानो समेत कुर्न सक्दछन्। त्यति बेलासम्म खाँड निर्दोष साबित भए भने देउवाले उनलाई नै अघि सार्ने धेरैको विश्लेषण छ। तर यस्तो हुन नसकेमा पनि उनले राजनैतिक हिसाब मिलान नगरी महाधिवेशन गराउने सम्भावना भने क्षीण छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।